Hello everyone, welcome back new video. आज कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पाठ 7 चाल र बल मोसन एन्ड फोर्सको सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। अब भने भिडियो सुरु गरौँ। बल र चाल अभ्यास अन्तर्गत रहेर अभ्यास 1 मा दिएको छ कुनै दुई वस्तुबीचको दूरी d र ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बल F बीचको सम्बन्ध कुन हो भनिएको छ। यसको answer F inverse 1 by d square हुन्छ। त्यसै गरी 2 नम्बरमा छ कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दोब्बर गर्दा ती वस्तुबीचको गुरुत्वाकर्षण बलमा आउने परिवर्तन कुन हो भनेको छ। जसको एन्सर छ आमा रहेको छ बल चाहिँ 4 गुणा बढ्दछ। बल भनेको 4 गुणा बढ्दछ। त्यसै गरी 3 नम्बरमा अर्थात् ग नम्बरमा प्रश्न रहेको छ पृथ्वीमा कुनै दुईवटा वस्तुबीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ भने चन्द्रमामा ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेर सोधिएको छ। यसको एन्सर हो 60 न्युटन। त्यसै गरी घ अर्थात् 4 नम्बर छ तलका मध्ये सही कथन कुन हो भनेको छ। आमा रहेको छ पृथ्वीको सतहबाट उचाइ बढ्दा गुरुत्व प्रवेगको मान घट्छ भनिएको छ। अनि 5 मा रहेको छ तलका मध्ये कुन स्थानमा तपाईको तौल मापन गर्दा सबैभन्दा बढी तौल हुन्छ भनेको छ। सगरमाथाको चुचुरो, अपि हिमाल, झापाको केचना कवल र चन्द्रगिरी पहाड भनेको छ। यसको एन्सर चाहिँ झापाको केचना कवल रहेको छ। अनि 6 नम्बरमा छ पृथ्वीको अर्धव्यास 6371 किलोमिटर र कुनै वस्तुको पृथ्वीमा हुने तौल 800 न्युटन छ। उक्त वस्तुको पृथ्वीको सतहबाट 6371 किलोमिटरको उचाइमा हुने तौल कति छ भनेको छ। जसको एन्सर हो 200 न्युटन हुन्छ। 7 मा छ कुनै खगोलीय पिण्डका दुवै पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र अर्धव्यासको 2 गुणा छन् भने उक्त पिण्डमा हुने गुरुत्व प्रवेग कति हुन्छ भनिएको छ। जसको एन्सर हो 4.9 पर मिटर सेकेन्ड स्क्वायर। अनि 8 नम्बरमा छ पृथ्वीमा 750 न्युटन तौल भएको मानिसको चन्द्रमामा हुने तौल कति हुन्छ। चन्द्रमाको गुरुत्व प्रवेग चाहिँ दिएको छ G equal to 1.63 metre second square दिएको छ। यसको एन्सर छ 124.74 न्युटन रहेको छ। 9मा छ ग्रह बीको पिण्ड ग्रह ए को पिण्डभन्दा भनेर दिएको छ। यसको एन्सर चाहिँ हेर्नुहोला, प्रश्न अलि लामो नै छ। अलि यो चाहिँ प्रश्न भनेको अलि झुकाउने खाले अथवा कन्फ्युज गराउने जस्तो अलि अप्ठ्यारो खाले जस्तो पनि छ। ग्रह बीको पिण्ड ग्रह ए को पिण्डभन्दा 2 गुणा बढी छ तर भनेर यसो झुकाउने खाले अलि थिङ्किङ सोच्नुपर्ने जस्तो प्रश्न राखेको छ। जसको एन्सर 2 नम्बरमा छ। अनि छ 10 नम्बरमा प्रत्येक सेकेन्डमा स्वतन्त्र रूपले खसिरहेको वस्तुलाई अवलोकन गर्दा तलका मध्ये कुन चाल हुन्छ भन्छ। जसमा छ गति समान रूपले बढ्दछ भनेको यसमा चाहिँ गति समान रूपले बढ्ने गर्दछ। त्यसै गरी अब भनेको फरक छुट्याउने प्रश्न आइसकियो। एमसिक्यू प्रश्नहरू सकिसकेको छ। 2 नम्बरमा फरक लेख्नुहोस् भनेर दिएको छ। क छ गुरुत्वाकर्षण अचल जी र गुरुत्व प्रवेग बीच छुट्याउनुहोस् भनेको छ। गुरुत्वाकर्षण अचल जी भनेको हरेक 1 किलोग्राम पिण्ड भएका दुई वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उनीहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचल जी भनिन्छ भने ग्रह वा उपग्रहको सतहतिर खसिरहेको वस्तुमा गुरुत्वले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। त्यहाँ तिर लेख्दाखेरि इङ्ग्लिसमा भएछ। अनि खमा पिण्ड र तौलबीच फरक छुट्याउनुहोस् भनेर दिएको छ। त्यहाँ छुट्याइएको छ, हेरेर लेख्नुहोला। कमेन्ट बक्समा सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ अनि च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला अनि सेयर गरिदिनुहोला। अब 3 नम्बरमा कारण लेख्नुहोस् भनेको छ। पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैन, किनकि गुरुत्व प्रवेग पृथ्वीको अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ र पृथ्वी पूर्णाकारमा गोलाकार नभएकाले पृथ्वीको अर्धव्यास सबै स्थानमा समान नहुने हुनाले पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैन भनेको छ। अनि धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ भनेको छ। जसको एन्सर छ धेरै उचाइबाट हाम फाल्दा गति निरन्तर वृद्धि हुनाले बल बढ्न जान्छ र जमिनले दिने प्रतिक्रिया बल पनि बढी हुन्छ। त्यसैले धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। गमा छ बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा करिब 319 गुणाले बढी छ, तर गुरुत्व प्रवेग पृथ्वीमा गुरुत्व प्रवेगभन्दा करिब 2.5 गुणा मात्र छ भनेको छ। भिडियोको केही सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला।